के भन्छन् घरमा, अनि अभिभावकले रक्सी बोक्न पठाए, विद्यार्थीहरूले रक्सी ल्याएर लिन जाने, अनि चुरोट ल्याएर बाबु भन्यो भने चुरोट लिन जाने, स्याम्बार सुर्ती लिन जाने। कदापि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आमा बुवाले केही यस्ता चिजहरू बोक्न लगाउनुहुन्छ भने खबरदार तपाईँहरूले अबदेखि सचेत हुनुपर्छ र त्यस्ता चिजहरू सक्नुहुन्छ बुवा आमालाई खान नदिएर रोक्नुहोस्। सक्नुहुन्न तपाईँहरू त्यो लिने कुरा चाहिँ तपाईँहरू कोही कतै पनि कसैले अराए पराए कुरामा यस्ता कुरामा तपाईँहरू कहिले पनि पछि पर्नु हुँदैन। राम्रा कुराको लागि जहिले पनि सानो बच्चाले पनि राम्रो कुरा अभिभावकलाई दिन सक्छ। र अहिले स्कुललाई मात्र दोष दिइरहेका छौँ हामीले, मास्टरले पढाएनन्, मास्टरले पढाएनन्। अनि आफ्नो जन्माएको बच्चालाई हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। दुईटा तिनवटा बच्चा कन्ट्रोल गर्न नसक्ने अभिभावकले अनि यो 1700-1800 विद्यार्थी टिचरको भरमा छोडिदिने र टिचरले पढाएनन् भनेर टिचरलाई मात्र दोष दिनु ठुलो कुरा होइन। यो म पनि मान्दैन, कदापि मान्दैन। अभिभावकै जिम्मेवार हुनुपर्छ आफ्नो बच्चाको लागि। र यहाँ अर्को कुरा फेरि यो छ, अभिभावकले छोरा र छोरीमा भेदभाव गर्ने चलन अझै पनि छ। यो भेदभाव किन? छोराले 100 रुपियाँ माग्यो भने छोरालाई ल बाबु भने 100 रुपियाँ दिइदिने, अनि छोरीले 100 रुपियाँ माग्यो भने आज छैन, तिमीलाई किन चाहियो पैसा भनेर हामीले चाहिँ छोरीलाई चाहिँ पर र छोरालाई बढी जोरले जतिखेर पैसा माग्यो, जतिखेर छोराले जहाँ जान्छु भने त्यहाँ जान दिने, मनोरञ्जन छोरालाई चाहिने, सुर्ती चुरोट छोरालाई चाहिने, जाँड रक्सी छोरालाई नै चाहिने, सबै कुरा छोरालाई चाहिने। किन भयो त भन्दा आज हामी अभिभावकमा पनि कमजोरी भएका कारणले आज यस्तो भइरहेछ। अभिभावक हामी आफै पनि कतिपय नसामा पनि डुबिरहेका छौँ भनेपछि हामीबाट छोराछोरीले के सिक्छन्?
हामी विशेष गरी बाँके जिल्लाको यो पश्चिम क्षेत्रमा अझै यसमा पनि विशेष गरी भन्नुपर्दा हाम्रो बैजनाथ गाउँपालिका, त्यसमा पनि मुटुमा रहेको हाम्रो बैजनाथ गाउँपालिकाको वडा नम्बर 5 अहिले लागु पदार्थको एकदमै दलदलमा फसिरहेको अवस्था छ, जसमा चाहिँ हाम्रो सुरक्षा कर्मी सरले भनिसक्नु भएको छ, यहाँको अवस्था एकदमै दयनीय अवस्था छ र यसलाई चाहिँ हामीले समयमै यसलाई कन्ट्रोल गर्न सकेनौँ भने यसको अवस्था, यसको एकदमै अप्रिय घटनाहरू पनि घट्न सक्छन्, जुन कुरा उहाँहरूले दर्शाइसक्नु भएको छ। अब यहाँ सुरक्षाकर्मीको मात्रै एकल प्रयासले यो कुरा सम्भव छैन।
विशेष गरेर अब शिक्षकको रोलमा भन्नुपर्दाखेरि शिक्षकले जुन ग्यापिङ समय पछिको समयमा क्लासमा एटेन्ड हुँदाखेरि बालबालिकाहरू कसरी त्यो क्लासमा अघिल्लो पिरियडमा जति बालबालिकाको सङ्ख्या थियो र पछिल्लो पिरियडमा जाने शिक्षकले पनि त्यो बालबालिकाहरूको उपस्थिति छ कि छैन भनेर विशेष कक्षा कोठाभित्र विशेष शिक्षकको भूमिका बढी महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ।
एउटा लिस्ट तयार गर्यौँ, को कोले खान्छन् त एकदम गोप्य ढङ्गले ती खाने मान्छेका लिस्ट तयार गर्यौँ र लिस्ट तयार गरेर हामी गाउँमा पस्यौँ र बनकोटा गाउँ केही केही गाउँमा पस्यौँ। पस्दाखेरि यसै डायरीमा तपाईँको नाम यो होइन भनेर मैले सोधेँ, केही हामी साथीहरूले पनि सोध्यौँ र यसै सोध्न जाने क्रममा मैले भोगेको अनुभव सोद्धाखेरि मेरो नाम फलानु, तपाईँ पढ्नुहुन्छ? हो म पढ्छु। कतिमा पढ्नुहुन्छ? उसलाई पहिला राम्रोसँग सोध्यो। सोधिसकेपछि तपाईँको बानी गलततिर दिशातिर गइरहेको छ होइन भन्दा भन्दा होइन कहाँ गलत दिशातिर, म त राम्रो छु भन्दा भन्छ। तपाईँ लागु औषध खान्छ होइन, ब्राउन सुगर खान्छ होइन भन्दा भन्दाखेरि होइन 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 भन्दा उसले जिद्दी गर्यो। गरिसकेपछि मैले भने यो इलाका प्रहरी कार्यालयबाट आएको लिस्ट हो, तपाईँलाई म एक महिनासम्म इलाका प्रहरीमा जान दिन्न, तर एक महिना पछाडि म भन्न सक्दिनँ। छोड्नु भयो भनेपछि तपाईँ जान पर्दैन, यदि छोड्न भएन भनेपछि तपाईँ जानै पर्छ, यो इलाका प्रहरी कार्यालयले दिएको रिपोर्ट हो भनिकन जब मैले भने हो, यो कसले भन्यो, कसरी थाहा पायो? उसले फेरि जिज्ञासा राख्यो, यो थाहा इलाका प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको छ, नेपाल प्रहरी सक्षम छ, त्यस कारणले लिस्ट आयो। भाइ सुध्रिने भएपछि एक महिनाको टाइम दिएँ मैले, एक महिना म इलाका प्रहरी कार्यालयमा गएर भन्छु, एक महिना है टाइम दिनुहोस् है भनेर म भन्छु, यदि एक महिनासम्म छोड्नु भयो तपाईँलाई म आफै फोन गरेर पठाइदिन्छु भनेर मैले जब भने, म धेरै ठाउँ पुगेँ, मसँग 250 लिस्ट थिए, बुढा गाउँ, बनकोटुवा, जी गाउँ, पूर्व लाइन, दक्षिण लाइन लगभग लगभग पुरै छापेको छ।
जो लागु औषध प्रयोगकर्ता हो उसको सबभन्दा पहिला मानसिक समस्या आउँछ। मानसिक भनेको ब्रेन अथवा दिमागमा समस्या आउँछ है। दिमागमा समस्या आयो भने के हुन्छ भने हामीले बुझ्नुपर्ने हाम्रो मानव शरीरमा सबै चिज कन्ट्रोल गर्ने अथवा त्यसलाई चाहिँ समेट्ने अथवा काम लगाउने भनेको दिमाग हो, ब्रेन हो है।
त्यो ब्रेनमा धेरै किसिमका चाहिँ नसाहरू हुन्छन् होइन, अथवा हामीले चाहिँ स्वास्थ्यको भाषामा भन्नुपर्दा 12वटा क्रेनियल नर्भ हुन्छ। त्यो नर्भ अथवा ती नसाले विभिन्न कामहरू गर्छन्। हो, सबभन्दा एट्याक गर्ने चाहिँ त्यो ब्रेनमा असर गर्छ। अनि ब्रेनमा असर गर्यो भने जस्तो मैले उदाहरण दिएँ, जसको ब्रेन अथवा दिमागमा चाहिँ लागु औषधले असर गर्छ, त्यसले सामान्य क्रियाकलाप गर्न नसक्ने, कुनै चिजहरू सम्झिन नसक्ने होइन, आवेगमा आउने, त्यसपछि आत्महत्या गर्न मन लाग्ने आदि इत्यादि कुराहरू हुन्छन्। त्यस्तै गरी आएर हाम्रो ब्रेनमा दिमागमा पनि तपाईँको ती सेन्सरी मोटर नर्भ भन्ने हुन्छ कि छुँदा थाहा पाउने अथवा चाहिँ कुनै चाहिँ काम गर्न लगाउने त्यस्तो नसाहरूलाई पनि असर गर्छ।
बैजनाथमा पनि 5 नम्बर वडा विशेष गरेर यो लागु औषधले ग्रसित भएको छ। हामी जनप्रतिनिधिहरूलाई पनि यो कुरा थाहा छ। हामी प्रत्येकपल्ट बस्दा यो कुरामा कसरी नियन्त्रण गर्ने भन्ने हामी छलफल त गर्छौँ, तर खाने मान्छे कहाँ लुकेर खान्छ, कतिखेर खान्छ, त्यो चाहिँ हामी तपाईँ कसैलाई पनि थाहा हुँदैन। हाम्रा छोराछोरी भाइबहिनी यदि खान्छन् भने पनि हाम्रो अगाडि त खाँदैनन्, तर 24 घन्टा उनीहरूको अगाडि नजरमा हामी रहन पनि सक्दैनौँ। तर पनि हामीले निगरानी गर्न पर्ने हामी तपाईँ सबैको एउटा कर्तव्य हो।